सागरको नजरमा कान्छी प्रतिको माया र सम्मान अझै बढेर आयो। आमा र भाइले जति नै कुरा लगाए पनि कान्छी गलत होइन रहेछिन् भन्ने कुरा सारा सागरले थाहा पाए, किनकि त्यस्तो अवस्थामा हरेक कुराको समस्या भइरहेको देखेपछि कान्छी आफू घरको कोठामा त्यत्तिकै बस्न नसकेर सागरलाई नै सपोर्ट गर्नको लागि र सागरलाई नै सहयोग होस् भन्नका लागि त्यस्तो अवस्थामा पनि अर्काको घरमा काम गर्न गएको कुरा थाहा पाउँछन् सागरले। तर सारा कुरा थाहा पाइसकेपछि सागरको आँखामा आँसु नै रोकिएन। विभिन्न खालका शङ्का उपशङ्का भने सागरको मनमा खेलिरहेका थिए। तर यथार्थ कुरा थाहा पाइसकेपछि सागर आफूले आफैलाई सारा गाली गर्न थाले, किनकि मैले यति सोझी र इमान्दार श्रीमतीमाथि यस्तो शङ्का किन गरेँ भनेर आफूप्रति घृणा गर्न थालेका छन् सागरले। र अब आफ्नी श्रीमतीको अगाडि कसरी जाउँ भनेर बारम्बार टेन्सन भने गरिरहेका छन्। बिचरी कान्छी त्यस्तो अवस्थामा हुँदा पनि आफूले नै कमाएर ल्याएर घरको भाडा तिरेका कुरा अनि कान्छी गलत कामका लागि नभएर कसैको घरमा बसेर काम गरेर ल्याएको पैसाले श्रीमानको सपोर्ट हुन्छ भन्ने विचार सारा सुन्दा सागर भक्कानिएर रुन थाले। बिचरा सागरलाई पनि के थाहा, आमा र भाइले जे भन्छन् त्यही कुराको पछि लाग्दा झन्नै कान्छी र सागर भित्रको त्यति राम्रो सम्बन्ध बिग्रिएको थियो। तर सागरले बेलैमा विचार पुर्याएर कान्छी कहाँ जान्छिन्, के के गर्छिन् भनेर यथार्थ पत्ता लगाएर सबै कुरा थाहा भने पाएका छन्। हो दर्शकवृन्द।